नमस्कार, म फेरि जीपीलामा24 युट्युब च्यानलबाट प्राविधिक सहायक कोशी प्रदेशले खुलाएको पाँचौं तहको लागि महत्त्वपूर्ण टप 50 प्रश्नहरू लिएर आइसकेको छु। यदि तपाईहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज आजै एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन प्रश्नतर्फ लाग्नेछौँ है त। प्रश्न नम्बर यस प्रकारको रहेको छ। प्रश्न नम्बर 1 र यस्तो प्रकारको रहेको छ। पेसाको लागि जोड दिने शिक्षाको स्तम्भ कुन हो भनेको छ। पेसाको लागि जोड दिने शिक्षाको स्तम्भ कुन हो? साथीहरू गेस गर्नुहोस् त। यसको राइट एन्सर तपाईहरुलाई म जानकारी दिने नै छु। पेसाको लागि जोड दिने शिक्षा कुन हो त? ल, यसको सही उत्तर पनि म साथीहरूलाई दिइहालेँ। यसको राइट एन्सर के रहेछ त साथीहरू? गर्नका लागि शिक्षा है त। यसको 100% राइट एन्सर गर्नका लागि शिक्षाले गरेको रहेछ। त्यसैगरी हामी दोस्रो प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। दोस्रो प्रश्न तपाईहरुको लागि यस प्रकारको रहेको छ। हेर्नुहोस् त एकचोटि। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, यो भनाइ कसको हो? शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, यो भनाइ कसको हो? साथीहरू गेस गर्नुहोस् त यसको राइट एन्सर। ल, साथीहरूले गेस गरिसक्नु भएको होला। यसको राइट एन्सर कतिवटा मिलाउनुहुन्छ साथीहरू, तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यसको राइट एन्सर कुन रहेछ त साथीहरू? एरिस्टोटल है त। यसको राइट एन्सर एरिस्टोटल रहेछ। त्यसैगरी हामी तेस्रो प्रश्नतर्फ पनि गइहालौँ। तेस्रो प्रश्नको प्रश्न यस प्रकारको रहेको छ। हेर्नुहोस् त, तेस्रो प्रश्न यस प्रकारको रहेको छ। बालकेन्द्रित शिक्षणमा जोड दिने व्यक्ति को हुन्, को थिए भनेको छ। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। बालकेन्द्रित शिक्षामा जोड दिने व्यक्ति को थिए भनेको छ है। प्रश्नले अलिकति घुमाएर दिएको छ। बालकेन्द्रित शिक्षामा जोड दिने शिक्षाविद को थिए त? ल, यसको राइट एन्सर कुन रहेछ साथीहरू? रुसो है त। साथीहरूले कतिको मिलाउनु भयो, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है त। ल, त्यसै गरी हामी अर्को चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न यस प्रकारको रहेको छ, एकचोटि हेर्नुहोस् त। विद्यार्थी एक पुस्तक हो जसको शिक्षकले पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? विद्यार्थी एक पुस्तक हो जसको शिक्षकले पाना पाना पढ्नुपर्छ। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। 4 नम्बरको प्रश्नको राइट एन्सर गेस गर्नुहोस् त। ल, यसको सही उत्तर पनि ढिला नगरिकन दिए। यसको सही उत्तर को रहेको रहेछ साथीहरू? रुसोले भनेको रहेछ है त। यसको 100% राइट एन्सर के हो त? रुसोले रहेको छ। त्यसै गरी हामी पाँचौं प्रश्नतर्फ पनि गइहालौँ। पाँचौं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। शिक्षा बानीहरूको निर्माण हो भनेर कसले भनेका थिए? शिक्षा बानीहरूको निर्माण हो भनेर कसले भनेका थिए त साथीहरू? ल, साथीहरूले गेस गर्नुहोस् त, तपाईँहरूको लागि केही समय दिएको छु। शिक्षा बानीहरूको निर्माण भनेर कसले भनेको छ? यो एकदमै महत्त्वपूर्ण र साथीहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ साथीहरू। कोशी प्रदेश प्राविधिक सहायक प्रासको लागि एकदमै महत्त्वपूर्ण प्रश्न यो तपाईँहरूको लागि रहेको छ। साथीहरू, यदि तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि एक सब्सक्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु। ल, यसको राइट एन्सर पनि साथीहरूलाई ढिला नगरिकन मैले जवाब दिएँ। यसको सही उत्तर के रहेछ त साथीहरू? यसको सही उत्तर हो रुसो। रुसो चाहिँ यसको सही उत्तर है त साथीहरू। ल, त्यसै गरी हामी छैटौँ प्रश्नतर्फ पनि लाग्नेछौँ। छैटौँ प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। नेतृत्वको विकास है, नेतृत्वको विकास गर्नु शिक्षाको कुन उद्देश्य रहेको छ? शिक्षाको उद्देश्यहरू यहाँले हेर्नुभएको होला। ल भन्नुहोस् त साथीहरू, नेतृत्वको विकास गर्नु भनेको छ है प्रश्न नम्बर 6 मा। ल, साथीहरूले यसको पनि सही उत्तर गेस गरिसक्नु भएको छ भन्ने आशा गरेको छु। नेतृत्वको विकास गर्नु चाहिँ के हो त साथीहरू? ल, व्यक्तिगत उद्देश्य है त साथीहरू। यसको राइट एन्सर के रहेछ त साथीहरू? व्यक्तिगत उद्देश्य रहेको छ है त। ल, त्यसै गरी हामी सातौं प्रश्नतर्फ पनि जाउँ। सातौं प्रश्न यस प्रकारको रहेको छ साथीहरू, हेर्नुहोस् त। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भनेको छ। ल, यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। यसको राइट एन्सर हो कति त साथीहरू? सेप्टेम्बर 8 मा मनाइन्छ है त। ल, त्यसै गरी हामी अर्को प्रश्न नम्बर 8 मा पनि जाउँ। प्रश्न नम्बर 8 त्यस्तै त्यस्तै रहेको छ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? ल साथीहरू गेस गर्नुहोस् त, गेस गर्नुहोस् त साथीहरू, विश्व शिक्षक दिवस कहिले मनाइँदो रहेछ त साथीहरू? यसको राइट एन्सर हो अक्टोबर 5 मा रहेको छ है त। ल, अक्टोबर 5 मा चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 9 मा जानेछौँ। प्रश्न 9 मा हेर्नेछौँ। प्रश्न नम्बर यस प्रकार रहेको छ 9।
विद्यालय शिक्षा क्षेत्रको योजनाको समयावधि कति रहेको छ? एकदमै भिभिआई प्रश्न है यो, मैले साथीहरूलाई जानकारी दिइहालेँ, एकदमै भिभिआई प्रश्न। यो विद्यालय शिक्षा क्षेत्रको योजनाको समयावधि कति रहेको छ? ठ्याक ठ्याक तपाईँहरूलाई प्रश्न सोध्छ साथीहरू, झुक्क्याउँदैन यसमा, शिक्षक सेवामा जस्तो अलिक घुमाउँदैन प्रश्न। ल यसको राइट एन्सर गेस गर्नुहोस् त कति रहेछ त साथीहरू? यसको राइट एन्सर भनेको विक्रम सम्वत 2078 देखि 2087 सम्म चाहिँ विद्यालय शिक्षा क्षेत्रको योजनाको अवधि रहेको छ है त साथीहरू। त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। अर्को प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले जारी भएको थियो भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप है साथीहरू, ल कहिले भएको थियो साथीहरू? यसको सही जवाफ दिनुहोस् त। ल साथीहरूले गेस गरिसक्नु भएको छ होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको कहिले जारी भएको थियो त? यसको राइट एन्सर हो विक्रम सम्वत 2076 भाद्र कति गते त 20 गते भएको थियो है त साथीहरू। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ जारी भएको थियो। ल त्यसै गरी हामी 11औं प्रश्नतर्फ पनि गइहालौँ। 11औं प्रश्न यस प्रकारको रहेको छ तपाईँहरूको लागि, हेर्नुहोस् त। कक्षा 1 देखि 3 सम्म 2077मा कार्यान्वयन हुने गरी कहिले लागू भएको थियो भन्छ। कक्षा 1 देखि 3 सम्म चाहिँ अहिले ग्रेड टिचिङ त्यो चाहिँ कहिलेदेखि लागू भयो भनेको छ। ल साथीहरूले यसको सही उत्तर गेस गर्नुहोस् त, यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर पनि ढिला नगरिकन मैले जवाब दिइहालेँ। यसको राइट एन्सर कति रहेछ त? विक्रम सम्वत 2076 माघ 2 गतेदेखि रहेको रहेछ है त। कति गतेदेखि साथीहरू? माघ 2 गतेदेखि है त यसको राइट एन्सर। ल त्यसै गरी हामी 12औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। 12औं प्रश्न यस प्रकारको रहेको छ। अब त्यस्तै त्यस्तै सम्बन्धी रहेको छ। राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको थियो भनेको छ। राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो भनेको छ। यसको राइट एन्सर के गर्नुहोस् त। ल यसको राइट एन्सर के छ त? राष्ट्रिय शिक्षा नीति भनेको कहिले जारी भएको छ त साथीहरू? 2076 कार्तिक 18 गते राष्ट्रिय शिक्षाको नीति जारी भएको थियो। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जाउँ। 13 नम्बर प्रश्न यस प्रकारको रहेको छ, ध्यान दिएर हेर्नुहोला। त्रिभुवन युनिभर्सिटीको प्रथम उपकुलपति को रहेको थियो भनेको छ। ल यसको सही उत्तर गेस गर्नुहोस् साथीहरू। 12 नम्बर प्रश्नको सही उत्तर गेस गर्नुहोस् त। ल त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को थिए त साथीहरू? यसको राइट एन्सर रहेको छ सुवर्ण शमशेर है त। यसको राइट एन्सर के रहेछ त? सुवर्ण शमशेर 100% रहेको छ। ल त्यसै गरी हामी 14 नम्बर प्रश्नतर्फ जाउँ। 14 नम्बर प्रश्नको यस प्रकारको रहेको छ, हामी पढ्नेछौँ। नेपालमा सर्वप्रथम एसएलसी पास गर्ने व्यक्ति को थिए? ल हेर्नुहोस् त, यहाँ के भनेको छ? एसएलसी पास गर्ने व्यक्ति को थिए भनेको छ। यो त साथीहरूले धेरैले मिलाउनुहुन्छ। यसको राइट एन्सर पनि साथीहरूले मिलाइसक्नु भएको छ जस्तो लाग्छ। ल यसको राइट एन्सर के रहेछ हेर्नुहोस् त। यसको सही उत्तर हो कति रहेछ त साथीहरू? कुन रहेछ त? चन्द्र शमशेर है त। Chandra Shamsher is the correct answer है त। ल त्यसै गरी हामी 15औं प्रश्न पनि गइहाल्नेछौँ। 15औं प्रश्न यस प्रकारको रहेको छ तपाईँहरूको लागि, हेर्नुहोस् त। The school is डेथको अवधारणा होइन, the school is death भन्ने अवधारणा प्रस्तुत गर्ने व्यक्ति को थिए भनेको छ। एकदमै यो पनि के रहेको छ साथीहरू, तपाईँहरूको लागि भिभिआई प्रश्न रहेको छ है। मङ्सिर जुन प्रासको लागि तपाईँहरूको लागि तयारी गरिराख्नुभएका साथीहरूलाई एकदमै भिभिआई प्रश्न रहेको छ यो। ल यसको अवधारणा भनेको कसले ल्याएको थियो त साथीहरू? यसको सही उत्तर हो रेमन है त, रेमनले ल्याएको थियो है त। ल त्यसै गरी हामी 16औं प्रश्नतर्फ पनि गइहाल्नेछौँ। त्यस्तै त्यस्तै प्रश्न रहेको छ 16मा, हेर्नुहोस् त एकचोटि। यहाँ चाहिँ डी स्कुलिङ सोसाइटीको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को थिए भनेको छ। डी स्कुलिङ है, एकदमै महत्त्वपूर्ण प्रश्न। डी स्कुलिङ सोसाइटीको अवधारणा ल्याउने व्यक्ति को थिए भनेको छ। ल यसको सही उत्तर पनि हामी गेस गरिहाल्नेछौँ। यसको राइट एन्सर कुन रहेछ त साथीहरू? इभान इलिच है। यसको 100% उत्तर चाहिँ कुन रहेछ त? Ivan Illich, 100% right answer रहेको छ। ल त्यसै गरी हामी 17औं प्रश्नमा गइहाल्नेछौँ। 17औं नम्बर प्रश्न यस प्रकारको रहेको छ, यो पनि शिक्षा सम्बन्धी नै रहेको छ। लङ लाइफ एजुकेसनको अवधारणा ल्याउने व्यक्ति को थिए? लामो जीवनशैलीको अवधारणा ल्याउने व्यक्ति को थिए भनेको छ। साथीहरू हेर्नुहोस् त, लङ लाइफ, यो एकदमै यो पनि के छ त? भिपिआई प्रश्न हो साथीहरूको लागि, गेस गर्नुहोस् है। ल ल साथीहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो के त? ब्याचेलट। यसको राइट एन्सर के हो त? ब्याचेलट। यहाँ ब्याचलर भएछ साथीहरू, ब्याचेलट है। यसको राइट एन्सर ब्याचेलट रहेको छ। ल त्यसै गरी हामी अर्को प्रश्न 18औं प्रश्नतर्फ पनि गइहाल्नेछौँ।
ढिला नगरिकन। 18औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त एकचोटि। दिगो विकासको कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षा लेखिएको छ भनेको छ। यसरी पनि कहिलेकाहीँ तपाईहरुलाई सोधिन सक्छ। यो एकदमै भिभिआई प्रश्न रहेको छ है, भिभिआई प्रश्न रहेको छ तपाईहरुको लागि। ल यसको राइट एन्सर गेस गरिसक्नु भएको होला साथीहरूले। कति रहेछ त साथीहरू? लक्ष्य नम्बर 4 मा रहेको छ है त। यसको सही उत्तर चाहिँ लक्ष्य नम्बर 4 मा रहेको छ। त्यसैगरी हामी प्रश्न नम्बर अर्को पनि हेर्नेछौँ। प्रश्न नम्बर 19 मा पनि हेर्नेछौँ। प्रश्न नम्बर 19 तपाईहरुको लागि यस्तो दिएको छ, नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ? ल साथीहरूले यो त पढ्नै भएको छ। नेपालको संविधानको 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ त? ल यसको राइट एन्सर पनि मैले दिइहालेँ। यसको राइट एन्सर कति रहेछ साथीहरू? धारा 31 मा रहेको छ है त, धारा 31 मा रहेको छ। त्यसैगरी 20औं प्रश्नमा हामी गइहालौँ। 20औं प्रश्न तपाईहरुको लागि यस्तो रहेको छ, हेर्नुहोस् त एकचोटि। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यो पनि धेरैचोटि सोधिएको प्रश्न है साथीहरू, यो पनि भिभिआई छ है, भिभिआई प्रश्न रहेको छ। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो त? ल साथीहरूले गेस गरिसक्नुभयो, यसको राइट एन्सर हो कहिले त साथीहरू? ल हेर्नुहोस् त, विक्रम सम्वत 2013 हैन, यसलाई हामीले भाद्र 24 गते भनेको छ। कहिलेकाहीँ तपाईँहरूलाई केमा पनि सोध्नु छ भन्दा सनमा पनि सोधिन सक्छ है, यसमा नझुकिनु होला। यसको सनमा सोद्धाखेरि हेर्नुहोस् त कुन रहेछ? ल सन् 1956 सेप्टेम्बर 9 मा रहेको छ है। यसरी पनि तपाईँहरूलाई झुक्याउन सक्छ कहिलेकाहीँ, त्यही भएर मैले के गरिदिएको भन्दा अगाडि नै यसरी जानकारी दिएको। ल प्रश्न नम्बर 21 मा हेर्नुहोस् त हामी। प्रश्न नम्बर 21 यस प्रकारको रहेको छ, हेर्नुहोस् त। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? पाविकेको स्थापना सोधियो। यो पनि हेर्दा सामान्य होला तर एकदमै सोधिराख्ने प्रश्न हो, भिभिआई रहेको छ यो पनि है। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो त साथीहरू? ल यसको राइट एन्सर रहेको छ 2028 भाद्र 5 गते चाहिँ यसको सही उत्तर रहेको छ है त साथीहरू। ल त्यसै गरी हामी 22औं प्रश्नतर्फ जानेछौँ। 22औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। गुणस्तरीय शैक्षिक गुणस्तर परीक्षण केन्द्रको अवधारणा प्रस्तुत कहिले भएको थियो भन्छ। 22 नम्बर प्रश्नमा यस्तो छ, गुणस्तरीय शिक्षा केन्द्रको अवधारणा कहिले प्रस्तुत भयो भनेको छ। साथीहरू गेस गर्नुहोस् त कहिले हो? ट्याक्क रट्नुपर्छ साथीहरू, प्रासको लागि प्राविधिक सहायकको लागि चाहिँ रट्नै पर्ने हुन्छ, कुनै कुनै कुराहरू बुझेर पढ्ने हुन्छ, यसको लागि हेर्नुहोला। ल ल यसको सही उत्तर हो, यहाँनिर तपाईँहरूको लागि हिन्ट्स पनि दिएको छ, विक्रम सम्वत 2066 कार्तिक 13 गते। यो अवधारणा कसले ल्याएको भनेर नि कहिलेकाहीँ सोध्न सक्छ। विद्यालय क्षेत्र सुधार योजनाले ल्याएको हो। कसले त? यो चाहिँ यतिमा ऊ हो होइन, यस्तो अवधारणा चाहिँ कसले ल्याएको थियो त? ल यसको सही उत्तर हो यस्तो है त, ल्याएको थियो। ल यहाँ साथीहरूले हेर्नुहोला यो। ल त्यसै गरी हामी अर्को प्रश्न 23औं प्रश्नतर्फ पनि गइहाल्नेछौँ। 23औं प्रश्न यहाँ हेर्नुहोस् त, तल 23औं प्रश्न यहाँ छ, यहाँ छ 23औं प्रश्न यहाँ है, 23औं प्रश्न रहेको छ। ल शिक्षा मन्त्रालयको कामहरू कतिवटा रहेको छ भनेको छ। कहिलेकाहीँ यसरी पनि ट्याक्क सोधिन सक्छ साथीहरूलाई, हेर्नुहोस् है। ल शिक्षा मन्त्रालयको काम कतिवटा रहेछ साथीहरू? यसको राइट एन्सर यहाँ दिइसकेको छ 34वटा है, यसको राइट एन्सर भनेको 34वटा। ल त्यसै गरी हामी 24औं प्रश्नतर्फ पनि गइहालौँ। 24औं प्रश्न एकदमै भिभिआई प्रश्न रहेको छ, हेर्नुहोस् त। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबीच एकीकृत नभएको निकाय कुन हो भनेको छ। यो भिभिआई छ है साथीहरू, यसलाई इन गर्नुहोला, एकदमै सही उत्तर यसको जवाफ गर्नुहोस् त एकचोटि। शिक्षा मानव स्रोत विकास केन्द्रबीच एकीकृत नभएको निकाय कुन हो त साथीहरू? ल हेर्नुहोस् त कस्तो खालको छ, राष्ट्रिय परीक्षा बोर्ड चाहिँ रहेको छ है त साथीहरू। ल है, राष्ट्रिय परीक्षा बोर्ड रहेको छ। ल त्यसै गरी हामी प्रश्न नम्बर 25 तर्फ पनि जानेछौँ। प्रश्न नम्बर 25 नम्बर पनि एकदमै ध्यानपूर्वक हेर्नुहोला। देशभर एकै किसिमको पाठ्यक्रम लागू हुनुपर्छ भन्ने अवधारणा कसले ल्याएको थियो भनेको छ। यो साथीहरूलाई मैले भिभिआई प्रश्नको रूपमा दिएँ, यसको राइट एन्सर हो। हेर्नुहोस् त एकचोटि राइट एन्सर पनि गेस गर्नुहोस् त। देशभर चाहिँ एकै किसिमको पाठ्यक्रम लागू हुनुपर्छ भनेको छ, अहिले भइ पनि रहेको छ। ल यस्तो अवधारणा प्रस्तुत गर्ने चाहिँ को हो त? ल तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसको राइट एन्सर हो राष्ट्रिय शिक्षा परियोजना 2028 ले गरेको थियो है त। ल यसको राइट एन्सर यही रहेको छ। त्यसै गरी हामी 26औं प्रश्नमा जाउँ। 26औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। हाल शिक्षा तालिम केन्द्रहरू कतिवटा रहेको छ भनेर कहिलेकाहीँ टक्क सोधिन सक्छ, सजिलो प्रश्न भए पनि।
ल कतिवटा रहेको छ साथीहरू, यो त मिलाइहाल्नुहुन्छ होइन। यसको राइट एन्सर ल मैले कतिवटा रहेको छ साथीहरू, यहाँनिर हेर्नुहोस् त कतिवटा रहेको रहेछ त पहिला हेर्दाखेरि। ल 7वटा है। ल यसको राइट एन्सर भनेको 7वटा थियो है त। यो भनेको कहिले निर्णय गर्यो भन्दा यसको 2075 साउन 10 गते चाहिँ के गरेको थियो त, निर्णय गरेको छ है। त्यो पनि हेर्नु होला। ल त्यसै गरी हामी 27औं प्रश्नमा पनि जाउँ। 27औं प्रश्न यस प्रकार रहेको छ, उच्च शिक्षाको छात्रवृत्तिको व्यवस्थापन कसले गर्ने व्यवस्था रहेको छ? के भनौँ साथीहरू, हेर्नुहोस् त, उच्च शिक्षाको छात्रवृत्तिको व्यवस्थापन कसले गर्छ भनेको छ। ल साथीहरूले गेस गर्नुहोस् त, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। ल मैले ढिला नगरिकन यसको जवाब दिइहालेँ। यसको राइट एन्सर रहेको छ सामाजिक विकास मन्त्रालयले गर्छ है त। कुनले गर्दछ साथीहरू? सामाजिक विकास मन्त्रालयले गर्ने गर्छ। त्यसै गरी हामी 28औं प्रश्नतर्फ पनि जाउँ। 28औं प्रश्न यस प्रकारको रहेको छ तपाईहरुको लागि, हेर्नुहोस् त। सामान्यतया मनोविज्ञान कति प्रकारको हुन्छ भनेको छ। यो त सबै साथीहरूले लगभग मिलाउनुहुन्छ होला। मनोविज्ञान कति प्रकारको हुन्छ भन्नु खोजेको छ। ल यसको राइट एन्सर पनि गेस गरिसक्नु भएको होला। कति प्रकारको हुँदो रहेछ साथीहरू? 4 प्रकारको है, 4 प्रकारको हुन्छ है, 4 प्रकारको हुन्छ। ल त्यसै गरी हामी 29औं प्रश्नतर्फ जाउँ। अब 29औं प्रश्न एकदमै इम्पोर्टेन्ट छ है। के भनेको छ साथीहरू? मनोविज्ञानले कुन कुन क्षेत्र समेट्दछ भनेको छ है। यहाँ हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट प्रश्न। मनोविज्ञानले कुन कुन क्षेत्र समेट्दछ भनेको छ। ल यसको राइट एन्सर हेर्नुहोस् त एकचोटि, कुन कुन क्षेत्र समेट्दो रहेछ साथीहरू? यसको राइट एन्सर हो परिमाणात्मक र गुणात्मक, सरी परिमाणात्मक र गुणात्मक पक्ष चाहिँ के गर्छ त मनोविज्ञानले समेट्छ है त। ल नझुकिनु होला। त्यसै गरी हामी अर्को प्रश्न 30औं प्रश्नतर्फ जाउँ। 30औं प्रश्न यस प्रकारको रहेको छ साथीहरू, हेर्नुहोस् त। मनोविज्ञानको आधुनिक अर्थ के हो भनेको छ। आधुनिक अर्थ भन्नु पर्यो, कस्तो अर्थ? आधुनिक अर्थ। ल यसको राइट एन्सर त कुन हो त? मनोविज्ञानको आधुनिक अर्थ भनेको आत्माको विज्ञान रहेको छ है, आत्माको विज्ञान रहेको छ। ल त्यसै गरी हामी 31औं प्रश्नमा जाउँ। 31औं प्रश्नमा यस प्रकार रहेको छ, मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यो त धेरै साथीले मिलाइहाल्नुहुन्छ, एकदमै महत्त्वपूर्ण र तपाईहरुको लागि सजिलो प्रश्न पनि रहेको छ यो। ल यसको राइट एन्सर कुन हो त? यसको 100% राइट एन्सर रहेको छ विलियम वुन्टलाई चाहिँ मनोविज्ञानको पिता भनेर चिनिन्छ है त साथीहरू। ल त्यसै गरी हामी 32औं प्रश्नमा जाउँ। 32औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त तल यहाँनिर 32औं प्रश्नमा मनोविज्ञानको क्षेत्रहरू कतिवटा रहेको छ भनेको छ। यहाँ क्षेत्र सोधियो है साथीहरू, मनोविज्ञानको क्षेत्रहरू कतिवटा रहेको छ भनेर सोधियो। ल यसको सही उत्तर गेस गर्नुभयो। हेर्नुहोस् त यहाँनिर मैले हल्का व्याख्या पनि दिएको छु। कतिवटा हुँदो रहेछ साथीहरू मनोविज्ञानको क्षेत्र? 5वटा हुने रहेछ हैन, 5वटा हुने रहेछ। सिकारु, सिका अनुभव, सिकाइ प्रवृत्ति, सिकाइ अवस्था, सिकाइ शिक्षक, यति हुनुपर्ने रहेछ भन्ने कुरा हो। ल 33औं प्रश्नमा पनि जाउँ। 33औं प्रश्न यस प्रकारको रहेको छ, एकचोटि हेर्नुहोस् त। शिक्षा मनोविज्ञानलाई छुट्टै शाखाको रूपमा कहिले लिएको थियो भनेको छ। यो मैले साथीहरूलाई बिआई लिस्टमा दिइहालेँ। एकदमै प्रासको लागि चाहिँ इम्पोर्टेन्ट छ है यो, प्राविधिक सहायक शिक्षा प्रशासनको लागि चाहिँ महत्त्वपूर्ण छ। ल यसको राइट एन्सर कुन हो साथीहरू? हेर्नुहोस् त, सन् 1920 देखि चाहिँ छुट्टै शिक्षा शाखाको रूपमा के गर्न थालेको, विकास गर्न थालिएको छ। ल अब प्रश्न नम्बर 34 पनि हामी हेर्नेछौँ। प्रश्न नम्बर 34 यस प्रकारको रहेको छ, डेमोक्रेटस, एरिस्टोटल, प्लेटोले स्वीकार गरेको मनोविज्ञान कुन हो भनेको छ। हामीले पढाएका छौँ नि होइन, मनोविज्ञानमा कति प्रकार, 3 प्रकार 4 प्रकारको पढाएका छौँ। त्यसो भए मनोविज्ञानमा को कसले भनेको छ, एउटा यसले एरिस्टोटलले, प्लेटोले स्वीकार गरेको भनेको छ। ल यसको राइट एन्सर हो उन के भनेको थियो त उनीहरूले भन्दा आत्माको विज्ञान है, मनोविज्ञान चाहिँ आत्माको विज्ञान हो भनेको छ है। ल त्यसै गरी हामी 35औं प्रश्नतर्फ पनि जाउँ। 35औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त एकचोटि। ल मनोविज्ञानलाई व्यवहार र अनुभवको विज्ञान मान्ने विद्वान को थिए भनेको छ। यहाँ के भनेको छ हेर्नुहोस्, मनोविज्ञानलाई व्यवहार र अनुभवको विज्ञान मान्ने को थिए भनेको छ। यो साथीहरूले पढ्नुपर्छ, हेर्नु होला एकचोटि। ल यसको राइट एन्सर हो, सही उत्तर कुन रहेछ त साथीहरू? बीएफ स्किनर है। बीएफ स्किनर चाहिँ यसको 100% राइट एन्सर रहेको छ। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ।
यो त सबै साथीहरूले मिलाउनुहुन्छ होला। मानिसमा कति सङ्ख्यामा क्रोमोजोम रहेको हुन्छ भनेको छ। क्रोमोजोमको सङ्ख्या सोधियो जम्मा अथवा कति हुन्छ भन्ने कुरा सोधियो। यसको त राइट एन्सर सबै साथीहरूले मिलाइहाल्नुहुन्छ है। ल यसको राइट एन्सर कुन रहेछ त साथीहरू? 23 जोडा हुन्छ। यो चाहिँ जम्मा 46 वटा हुन्छ, 23 23 जोडा मिलेर 46 वटा रहेको हुन्छ है। ल त्यसै गरी 37औं प्रश्न हामी हेर्नेछौँ। 37औं प्रश्न यस प्रकारको रहेको छ। 37औं प्रश्न एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। ल भ्रूण अवस्थालाई 2 हप्तादेखि 2 वर्षसम्म मानिन्छ भने पूर्वबाल्य अवस्थालाई कति समय मानिन्छ? भ्रूण अवस्थालाई 2 हप्तादेखि 2 वर्षसम्म मानिन्छ, तर पूर्वबाल्य अवस्थालाई कति समय मानिन्छ भनेको छ। ल साथीहरूले गेस गर्नुहोस् त कति समय मान्छ। ठ्याक्कै उस्तै उस्तै प्रश्न छ यो है, त्यही भएर मैले यो राखिदिएको झुक्याउँछ भनेर। ल यसको राइट एन्सर हेर्नुहोस् त एकचोटि, यहाँ हेर्नुहोस् त, भ्रूण अवस्था 2 हप्तादेखि 2 वर्षसम्म भनिदियो, यहाँ चाहिँ फेरि 2 वर्षदेखि 6 वर्षसम्म भनिदियो क्या। कति देखेर साथीहरू? 2 वर्षदेखि 6 वर्षसम्म रहेको छ है त। ल हामी 38औं प्रश्नतर्फ पनि जाउँ। 38औं प्रश्न एकदमै इम्पोर्टेन्ट रहेको छ। एउटा बालकको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गर्नु कुन विधि हो? यो विधिहरू छ नि हैन, बालकको अध्ययन गर्ने विधिहरू कुन छ? ल एउटा बालकको लामो समयसँग क्रमिक रूपमा अध्ययन गर्नु कुन हो त साथीहरू? ल यसको राइट एन्सर पनि मैले सरासरी दिइहालेँ। यसको राइट एन्सर हो लम्बीय विधि भनिन्छ। कुन विधि त? लम्बीय विधि। ल 39औं प्रश्न हामी जाउँ। 39औं प्रश्न तपाईहरुको लागि उत्तर पनि आइहालेको छ। ल हेर्नुहोस् त एकचोटि, खण्डात्मक विधिको अर्को नाम के हो भनेर कहिलेकाहीँ सोधिन सक्छ। खण्डात्मक विधिको अर्को नाम के रहेछ हेर्नुहोस् त, के के रहेछ? क्षितिजी विधि पनि भनिँदो रहेछ, के भनिन्छ प्रतिनिधिमूलक विधि पनि भनिँदो रहेछ हैन। ल यो नझुकिनु होला है त। ल त्यसै गरी हामी 40औं प्रश्नमा जाउँ। 40औं प्रश्न यस्तो रहेको छ, एकचोटि हेर्नुहोस् त। विभिन्न उमेर समूहका बालबालिकाहरू एकै ठाउँमा राखेर अध्ययन गरिने विधिलाई के भनिन्छ? यहाँ के भने साथीहरू? विभिन्न उमेर समूहको बालबालिकालाई एकै ठाउँमा राखेर अध्ययन गरिने भनेको छ। ल यो विधि कुन हो त साथीहरूले गेस गर्नुहोस् त एकचोटि। साथीहरूले गेस गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई। ल यसको राइट एन्सर हो, हेर्नुहोस् है त, ल क्षितिजीय विधि है त। यसको राइट एन्सर के रहेछ त? क्षितिजीय विधि रहेको छ, जसलाई चाहिँ कसले प्रतिपादन गरेको थियो त? टेम्पलिन भन्ने व्यक्तिले गरेको थियो है त। ल त्यसै गरी हामी 41औं प्रश्नमा जाउँ। 41औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। किन्डर गार्डनको विधिको प्रतिपादक को हुन्? किन्डर गार्डनको विधिका प्रतिपादक को हुन् भनेको छ। ल यसको राइट एन्सर पनि हेर्नुहोस् त साथीहरू, के रहेछ साथीहरू? फ्रोबेल हैन। यो धेरैचोटि सोधेको प्रश्न, भिबिआई पनि रहेको छ है त। ल त्यसै गरी हामी 42औं प्रश्नतर्फ गइहाल्नेछौँ। 42औं प्रश्न यस प्रकारको रहेको छ, ग्याङ एज भनेर कुन बाल्य अवस्थालाई चिनिन्छ? ल भन्नुहोस् त साथीहरू, यो कुन अवस्थालाई चिनिन्छ होला? ग्याङ एज, GANG gang हैन, एज, यो ग्याङ एज भनेर कुनलाई चिनिन्छ त? हेर्नुहोस् त एकचोटि उत्तर, यसको उत्तर के रहेछ त? पूर्व बाल्य अवस्थालाई चिनिँदो रहेछ है ग्याङ एज भनेर चाहिँ है। ल त्यसै गरी हामी 43औं प्रश्नतर्फ पनि गइहाल्नेछौँ। यो त सजिलो प्रश्न छ। समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यो त सबै साथीहरूले मिलाइसक्नु भएको होला छ यसको एन्सर। ल हेर्नुहोस् त एकचोटि, को रहेछ त समान तत्त्वको सिद्धान्त प्रतिपादक? यो भनेको थर्नडाइक। तपाईँहरूलाई यहाँनिर विस्तृत जानकारी पनि दिएको छु मैले। ल यहाँ हेर्नुहोस् त, कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ क्या। ल सामान्यीकरणको सिद्धान्त भनेको प्रतिपादक चार्ल्स जुड, मानसिक अनुशासनको सिद्धान्तको प्लेटो, त्यसै गरी साझा तथा विशिष्ट अंशको सिद्धान्तको प्रतिपादक स्पियरम्यान हैन, यसरी रहेको छ। ल त्यसै गरी हामी 44औं प्रश्नमा जाउँ। 44औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त एकचोटि। मास्लोको सिकाइ सिद्धान्त अनुसार सिद्धान्तहरू कतिवटा रहेको छ भनेको छ। मास्लोको सिकाइ सिद्धान्तमा कतिवटा सिद्धान्तहरू रहेको छ त भन्नुहोस् त, कतिवटा रहेको छ? ल गेस गर्नुहोस् त एकचोटि। ल यो साथीहरूले गेस गरिसक्नु भएको छ, यसको सही उत्तर हो कुन कतिवटा त? 5वटा रहेको छ है। 5वटा त हो नि मास्लोको अनुसार हैन। ल त्यसै गरी हामी 45औं नम्बरमा जाउँ। 45औं नम्बरमा यस प्रकार रहेको छ तपाईँहरूको प्रश्न, हेर्नुहोस् त। हलका अनुसार पुनर्बलहरू कति प्रकारका हुन्छन् भनेको छ। हलले चाहिँ पुनर्बललाई कति प्रकारमा विभाजन गरेको छ भन्ने कुरा हो क्या। ल यसको राइट एन्सर पनि हेर्नुहोस् त, यसको राइट एन्सर हो, यसको राइट एन्सर के हो त हेर्नुहोस् त, दुई प्रकारको हुन्छ। के के रहेछ भन्ने कुरा पनि जानकारी दिएको छु मैले, हेर्नुहोस् त।
प्राथमिक पुनर्बल, माध्यमिक पुनर्बल रहेको छ है त। माध्यमिक र प्राथमिक पुनर्बल रहेको छ। त्यसैगरी हामी 46औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। 46औं प्रश्न यस प्रकारको रहेको छ, पुनर्बल गति घटाउने सिद्धान्त हो भनेर कसले भनेका थिए भनेको छ। एकदमै यो भिभिआई प्रश्न रहेको छ है। ल हेर्नुहोस् त, पुनर्बल घटाउने के गर्ने, घटाउने भनेको छ है, सिद्धान्त हो भनेर चाहिँ कसले भन्यो? यो अलिकति नयाँ प्रश्न रहेको छ साथीहरूको लागि। ल यसको राइट एन्सर के रहेछ त? ग्याग्ने रहेको छ है त। ल हामी अब 47औं प्रश्नतर्फ पनि जाउँ। 47औं प्रश्न यस प्रकारको रहेको छ, शास्त्रीय सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजना कुन हो भनेको छ अथवा के हो हैन, के हो भन्छ क्या। यसको राइट एन्सर हेर्नुहोस् त के हो यो। जस्तै शास्त्रीय सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजना भनेको के हो त? ल यसको राइट एन्सर हो खाना है त। के रहेछ त? खाना रहेको छ है। ल यसको लागि विस्तृत पनि जानकारी पनि दिएँ मैले यहाँनिर। ल अस्वाभाविक उत्तेजना चाहिँ के रहेछ त? घन्टी क्या, घन्टी बजाउँदाखेरि पनि खाना प्राप्त गर्नु चाहिँ के हो त? अस्वाभाविक उत्तेजना रहेको छ। त्यसै गरी हामी 47औं प्रश्नतर्फ पनि जाउँ। 47औं प्रश्न यस प्रकारको रहेको छ, पुनर्बल सहितको सिद्धान्त कुन कुन रहेको छ भन्छ। पुनर्बल दिने खालको सिद्धान्त चाहिँ कुन कुन रहेको छ भन्छ है, सिद्धान्तहरू दिएको छ। ल यहाँनिर तपाईँको रहेको छ, हेर्नुहोस् त उत्तर थर्नडाइक, स्किनर र हलको रहेको छ है। पुनर्बल सहितको सिद्धान्त, पुनर्बलको सिद्धान्त भनेर पनि चिनिन्छ यिनीहरूको, थर्नडाइक, स्किनर र हलको है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। 48औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। यो त सजिलो प्रश्न छ। शास्त्रीय सिकाइ सिद्धान्तमा के को प्रयोग गरेको थियो भन्दा कुन जनावरको प्रयोग गरेको थियो भन्नु खोजेको छ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त के को प्रयोग गरेको थियो? ल साथीहरूले यसको सही जवाब दिइसक्नु भएको छ। यसको राइट एन्सर हो कुकुर है त। ल अरू ठाउँमा कुन कुन प्रयोग गरेको थियो भन्ने कुरा नि मैले यहाँ जानकारी दिएको छु। ल हेर्नुहोस् त एकचोटि हेर्नुहोस् त यहाँ कार्यपरक सिकाइ सिद्धान्तमा मुसा र परेवा हैन, प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा बिरालो, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा के को प्रयोग गरेको थियो? बाँदरको प्रयोग गरेको थियो। यो पनि हेर्नु होला है त। ल त्यसै गरी हामी 49औं प्रश्नतर्फ जाउँ। 49औं प्रश्न तपाईँहरूको लागि यस्तो रहेको छ, हेर्नुहोस् त एकचोटि। उत्तेजना प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तले गर्छ? यसले के भन्यो भन्दा उत्तेजना ल्याउनको लागि पहिला नै प्रतिक्रिया उसले गर्नु भने मात्रै के त उसले उत्तेजना पाउँछ अथवा प्रतिक्रिया गराउँछ भन्ने मान्यता कुनले दिन्छ? ल यो त सबै साथीहरूलाई थाहा छ। यसको राइट एन्सर हो कार्यपरक सिकाइ सिद्धान्त रहेको छ है त। कार्यपरक सिकाइ सिद्धान्त रहेको छ। ल त्यसै गरी हामी 50औं प्रश्न अनि अन्तिम प्रश्नतर्फ आइसकेका छौँ। अन्तिम प्रश्न तपाईँहरूको लागि यस्तो प्रश्न रहेको छ, पाठ्यक्रममा उद्देश्यको समावेश गर्ने व्यक्ति को हुन् भनेको छ। यो पनि एकदमै भिभिआई रहेको छ है, प्रासको लागि चाहिँ एकदमै भिभिआई रहेको छ यो प्रश्न है। ल हेर्नुहोस् त, एकदमै भिभिआई प्रश्न रहेको छ। पाठ्यक्रममा उद्देश्यको समावेश गर्ने व्यक्ति को हुन् भनेको छ। ल साथीहरूले यसको राइट एन्सर गेस गर्न सक्नुभएको होला। यसको सही उत्तर कुन रहेछ त? टेलर है त। ल टेलर, यसको बारेमा मैले यहाँ थोरै व्याख्या पनि दिएको छु, हेर्नुहोस् त एकचोटि। पाठ्यक्रममा विषयवस्तु समावेश गर्ने टावा है, विषयवस्तु समावेश गर्ने टावा हो कि होइन, हेर्नुहोस् त एकचोटि। अनि पाठ्यक्रममा शिक्षण सिकाइ समेट्ने भनेको को त? निकोलस। अनि पाठ्यक्रममा पाठ्यक्रम शब्दको प्रयोग गर्ने भनेको को त? बबिट। यति रहेको छ। ल साथीहरू, हाम्रो यो अन्तिम प्रश्न रहेको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। यहाँनिर तपाईँहरूले यो के त जीपीलामा24 युट्युब च्यानलको यहाँ तल लिङ्क दिइराख्नु भएको छ, त्यो लिङ्कमा तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामु हेर्न सक्नुहुनेछ साथीहरू है त। फेरि हामी अर्को पार्टमा भेट्ने नै छौँ। हामी प्रासको अनि शिक्षक सेवा अनि लोकसेवाका सम्पूर्ण भिडियोहरू ल्याइरहेको छौँ। यदि तपाईँहरू एकदमै नयाँ अनि इच्छुक खाल हुनुहुन्छ भने, लोकसेवा टिआरसी पिएससीतिर एकदमै इच्छुक हुनुहुन्छ भने यो च्यानल अनिवार्य सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा भिडियोहरू तपाईँहरूको साथमा ल्याइरहेको छौँ। नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ अपडेट समसामयिकहरू लिएर साथीहरूलाई सहयोग गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि फेरि यो भिडियो अनि हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।